गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ हामी ठ्याक्कै लेटे हो।
ए यताबाट खिचौँ न त्यहाँ बिचमा।
वा आमा बाबा, बिचमा अरे त्यहाँ हेर्नु न हिमाल, त्यता त हेरै थियो
ओ यहाँ बस
है। ओ आमा, हामी यत्रो कटेर आएको। गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा। अहिले चाहिँ बिहानको ठ्याक्कै 6:45 भइसकेको छ। जाने भनेको त 5 बजे नै थियो, तर उठ्नै 5:30 बजे उठ्यो। यति चिसो, बाफ्रे चिसो छ त्यो, उताको तुलनामा धेरै चिसो छ। अब तपाईँहरूले त्यो कपडा त अब बाटै मोटै देख्नु भएको थियो होला, तर भित्र केही पनि लगाएको थिएन हामीले। अहिले त 3-4 सेट लगाएको छौँ। जस राम्रो छ। हामी हिजो होटल गौचन होटलमा यहाँनिर बसेका छौँ। अब सिधै अब जान्छौँ यहाँबाट कागबेनी पित्री पूजा गरेर त्यसपछि अनि मुक्तिनाथ दर्शन गर्छौँ। रमाइलो भइरहेछ जोस, नयाँ मौसम, नयाँ ठाउँ, नयाँ जोस, नयाँ जग्गा, ठिक छ, राम्रो भइरहेछ। उहाँ चाहिँ हाम्रो साउनी मेरो श्रीमान चाहिँ के भन्छ सामान प्याक गर्दै हुनुहुन्छ। यहाँ पेट्रोलले गरेर अलिकति डिस्टर्ब भयो। पेट्रोल हामीले ल्याउनु त 2.25को त्यो जम्बोको बोतलमा लिएर आएको थियो बेनीबाट, त्यतिले पुग्दैन थियो जस्तो लागेर अफरोड भएर धेरै नै खाइरहेको छ पेट्रोल, त्यही भएर it's okay, सबै ठिक छ। त आज फाइनली कति धेरै दुःखपछि चाहिँ यहाँ आइपुग्यो। तपाईँहरूले अगाडिको भिडियोहरूमा नि हेरिसक्नुभयो होला। हामी हिजो दर्शन गर्नुपर्ने मान्छे आज यहाँ दर्शन गर्न आइरहेछौँ। त्यो पनि होटलहरू नि केही पाइरहेको थिएन, तपाईँहरूले नि भिडियोमा देखिहाल्नुभयो। त्यस्तो अँध्यारोमा मेरो चाहिँ बुढा त यति काँपिरहनु भएको थियो बेलुका सुत्ने बेला, के भन्ने, बल्ल बल्ल जस्तो एडजस्ट भयो। रेडी हो अब? हाम्रो होटल साउनी।
ल त्यहाँनिर बसेर फोटो खिच्नु नि।
अहिले आउँदाखेरि खिचाउला भन्न खोजेँ कि पहिला मन्दिर दर्शन गर्छु होइन, त्यसपछि आएर फोटो खिच्छु। ल
झम्म लगाएर फोटो खिचेर आउनु फेरि।
ल ल, यो फोटो खिच्न लागि त आएको होइन दिदी?
र त नि अब जिन्दगीमा के थाहा भयो त्यो फोटो खिचेर जिन्दगीमा
हो त, त्यही त। हेर्नु त त्यति राति राति आइपुग्यो, त्यति टाढाबाट है, आमा रौतहटबाट।
कहाँबाट आउनु स्कुटरमा वहाँदेखिबाट यहाँ है
अँ मान्नुपर्छ नि,
गाह्रो हुँदैन।
ऊ चलाउने मान्छेलाई सोध्नु।
बाबा पनि चलाइरहनु आउँछ होला नि।
अँ आउँछ,
आउँछ आफूलाई नि पालो पालो पालोको पैसा।
पालै पालो क्या है। अँ पालोको पैसा लिनु बुढा।
ल राम्ररी है मन्दिर।
दर्शन गरेर आउँछौँ हामी दिदी। ल त्यहाँ ब्याग स्याग राखेको छ, अनि आउँछौँ। 12, 1-2 बज्छ होला कि अब ढिलोको। अँ मम्मीले भन्दै हुनुहुन्थ्यो ढिलो भयो भने चाहिँ केही गरी मान्छे आउनुभयो भने मैले भनेको सामान एउटा झोला छ ठुलो झोला, त्यसलाई साइड लगाइदिनु न त, के भयो होइन, कुनै इम्पोर्टेन्ट सामानहरू छैन नि त्यसमा होइन, केलाई झोला बोकेर जाने भनेर।
त्यो त भइहाल्छ नि।
ल दिदी ल ल चढौँ ल हामी ल हुन्छ सेल्फी
ठिक छ। ल ल राम्ररी सेल्फी भनेर सेल्फी हो कि सेल्फी हो आउँदैन त
ठिक छ, मैले बुझिहालेँ नि।
हामीलाई थाहा छैन त्यो सेल्फी के हो फोटो खिच्नु।
यो सिधै जाने होइन दिदी है?
सिधै माथि पनि पाउँछ कि पेट्रोल त।
ए ल
हिजो अस्ति छिटो आउँथ्यो, अहिले छिटो आएन।
आज चाहिँ किनभने हिजो औँसी सकेपछि ढुक्कै भएको होला नि। हो आमामा
भुइँमा सुत्यो मान्छे अन्त लास्टै पछि भन्नु।
हो र हो त्यस्तो धेरै। ल दिदी ल ल thank you दिदी, ल welcome.
ल राम्रो छ।
बिचरा दिदीले हँसाउनु पक्नै भयो अलिकति। ल ल हामी लाग्यो साथी। अब कस्तो गनाएको बाबा पेट्रोल त्यो गाडी। साथीहरू हामी लाग्यो, यो हो जोमसोम बजार, बजार कि के हो, जोमसोमको एरिया होइन।
जमसम्म मेन के भन्छ मुस्ताङको सदरमुकाम।
बुढा यता हेर्नु अलिकति।
मुस्ताङको सदरमुकाम
मुस्ताङको सदरमुकाम हामीले धेरैवटा सदरमुकाम है घुम्दै आयो क्या, जस्तो कुस्मा होइन, अब जोमसोम, अनि कास्कीको नि सदरमुकाम पोखरै हो, पोखरा।
पोखरा हो नि।
अरू कुन कुन सदरमुकाम भ्याइयो
अन्त बागलुङको बागलुङको होला।
होइन। साथीहरू यस्तो चिसो छ, एउटालाई ग्लोभ्स लगाउनु भनेको मान्नु भएन। ठिकै छ, बाटो चाहिँ हेर्नुहोस् अब यस्तै छ। कस्तो मजा आयो, यति दुःख छ आउनलाई, तर दुःखलाई चाहिँ बिर्साइदिने चाहिँ छ। यो चाहिँ जोमसोम रहेछ साथीहरू। के बाबा पेट्रोल? ए छ पेट्रोल?
पेट्रोल होला सब्जी। ए हजुर होइन है,
ए
हजुर होइन।
कहाँ देखेर तपाईँले? ए डिजल पेट्रोल। जोमसोमको एयरपोर्ट। त्यहाँ उता मात्रै देखाएको छ।
यस्तो पटेर आउँदाखेरि त बाबा अनि त्यहाँ त्यो भित्ताबाट आउँदाखेरि त बाबा अनि कम त चिसो भयो अरे बाबा सानो भयो नि बाबा।
अनि आमामा हिमाल हेर्नु नि, हामी त्यताबाट हो कम जाडो भएको होइन बाफ्रे म त काँपेर काँपेर दाले है वासरुम दिनु भएर जानु जानु। हामी त वासरुम यत्रो सानो वासरुम थियो, त्यो वासरुममा उतापट्टि छिरेर त्यसपछि सबै त्यो उयो गरेर अनि थर्मोकोट लगाएर यति जाडो भएको होइन, म त काँपेको काँपेको। How much?
ठिक छ।
ए ओके, त्यतिले छ र
छैन, हामीसँग रेडी छ नि।
लिनु त रेकर्डमै छ। चिसोले डिकीमा हाल्ने कि बाहिर राख्ने बुढा?
ए ठिक छ होला।
हो स्कुटीको काम चाहिँ यही सजिलो नि। ओरी भयो ल पेट्रोल यहाँ 200 रुपियाँ लिटर, त्यो पनि पम्प रहेनछ, बोतल बोतलमा पाइँदो रहेछ। ठिक छ। हाम्रो 193, सरी 173 पोइन्ट कति यस्तै थियो। त्यसपछि यता आएपछि 174, बेनीमा आएपछि 175 पोइन्ट यस्तै कति थियो। यहाँ आएपछि त नङरङै 200, तै पनि ठिक छ। सामान पाउनु नि ठुलो कुरा हो। यति टाढा यति विकट। हिमाल त मैले यति नजिकै देख्दैन। ओ my God, मान्छे भयो भयो बुढा। यति हात चिसो भइरहेछ तपाईँलाई। भयो, let's go. तर मेरो बुढोको त भिडियो पनि आउँदैन। ल साथीहरू, अहिले बाटोमा फेरि भेट्दै गरौँ ल। अहिलेलाई चाहिँ बाटो अफरोड छ, मोबाइल कन्टिन्यू गर्दाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ। ल यस्तै छ। अब हेरौँ, हेर्नुहोस् बाटोहरू।
हिउँको भएको भए यत्तिकै बाटो भयो भने ऊ लाग्थेन कि, गिटी लाग्थेन कि।
यस्तै थियो त है बाबा भन्नु त। तर रातिभर तर यस्तो हाँक्नु भयो मेरो बुढाले, आमा यस्तो भन्नाले स्पिड होइन कि यति जोगाएर मान्छेहरू हिलाम्मे भएर गइरहेको थिए। तर हामी अलि मलाई त अलिकति केही पनि भएन, फोहोर त अलिकति पनि लागेन। हुन त गाडीहरू पनि थिएन है बाबा, त्यो गाडीहरूले हान्थ्यो होला त्यो चक्काहरूले त्यो फोहोर हाल्दा। तर पनि जस मजाले आयो। बुढाको हात त हिउँने भएको थियो। त्यो चाहिँ साथीहरू हेर्नुहोस्, आमा यस्तो ठाउँमा हामी आयो, नसोचेको ठाउँ बुढोको जबरजस्ती ल्यायो। कहिलेकाहीँ जबरजस्ती पनि मान्नुपर्छ भनेको त्यही हो। भए त्यत्रो हिउँ पहाडमा पनि welcome for climbing कि के लेखा रहेछ बाबा, त्यत्रो ऊ हेर्नु न ढुङ्गामा लेखाएको छ हेर्नु है, ऊ त्यहाँ हेर्नु त, होइन त, देख्नुभयो तपाईँ?
त्यसरी
अनि ल साथीहरू, अहिले सुरुमा जान्छौँ कागबेनी, त्यसपछि जान्छौँ मुस्ताङ। अहिलेको लागि टाटा। हामी अन्त वही नै छौँ। कति धेरै चिसो छ, तपाईँलाई भ्यू देख अलिकति यसो हेरौँ भनेर। ल हेर्नुहोस्, यो हो जोमसोम टु मुस्ताङको के अरे मुक्तिनाथको बाटो। बाटो यस्तो रहेको छ।
अनि ग्राभल नै छ होइन, पिच गरेर छैन।
पिचै छैन, अब छ कि अगाडि राम्रो छ त भन्दै हुनुहुन्थ्यो यहाँको बासिन्दाहरूले, तर यसैलाई राम्रो भन्नुभएको हो या अगाडि छ। हेर्नु सिनहरू चाहिँ यस्तो सिन कहाँ देख्न पाइन्छ नेपालमा। यो चाहिँ काली गण्डकी नदी, काली गण्डकी त सुरुदेखिबाट छ। जोमसोमै बजारमा 12 बजे हावा सरेर हजुर घर हाम्रो पोखरा अहिलेसम्म भएको छैन, गाडी भाडा भएको छैन हो बुढा।
भइसक्यो।
कोसँग बुढा?
उता बाँकी छ।
हामी चाहिँ कागबेनी श्राद्ध तर्पण स्थल भनेर त्यहाँ एरो देखाएको थियो, त्यहाँबाट चाहिँ हामी लेफ्ट लिएर जाँदैछौँ। यसो पितृहरूलाई सम्झौँ भन्ने हाम्रो बुढाको चाहिँ पहिल्यैदेखिको योजना थियो। आएको बेलामा यो ठाउँमा पनि किन नछिर्ने भनेर होइन बुढा, कमसेकम बरु नभ्याइ भ्याइँदैन, फर्किनलाई खुसी हुन्छ। ठाउँहरू अलि राम्रो रहेछ यताबाट। हिमाल। दिउँसोको समयमा तपाईँहरू आउनुभयो त मजाले आइपुग्छ स्कुटरमा पनि। हाम्रो त अब किन ढिलो भयो, किन रात पर्यो भन्ने कुरा त अगाडिको भिडियो हेरेपछि थाहा नै पाइहाल्नुहुन्छ होइन बुढा? हाम्रो त एक दिन नै लस भयो। हिजो सही समय चुज गरेर रहेछ हामीले। हिजो त होटल पनि प्याक थियो अरे भन्दै थियो। खै त बाबा, ए तलै हो क्या हो, कहाँ रहेछ त? उहाँ जस्तो छ कि साथीहरूबाट अप्ठ्यारो छ, म मोबाइल बन्द गर्छु। बाबा यो दायाँतर्फ सिधा जानुहोस् भनेको छ, त्यो त होटलको लागि हो क्यारे।
ए हजुर,
यो चाहिँ यो तल चाहिँ होला बुढा, त्यो तर्पणको लागि। कोही छैन, के गर्नु?
कोही छैन है।
Hotel Nilgiri view rooftop restaurant भनेछ, तलै जस्तो लाग्छ बाबा मलाई त। जाउँ न त के,
त्यहाँ भएर हो।
ट्राई गर्ने हो। स्कुटी स्टार्ट बन्द भयो।
कार पनि तलै गयो जस्तो लाग्यो मलाई।
हजुर
कार पनि तलै गयो।
बाबा ओह्रालो भएर स्टार्ट बन्द भयो हो।
कतिको भएर भने
त्यस्तो अरू त होइन नि केही हुन्छ बुढा। मैले एउटा गाडीहरूको भिडियो हेरेको थियो, यस्तै देखाएको थियो बाबा, बगरै बगर लगेको। खालि यही रुख हुँदो रहेछ, के को रुख हो यो? त्यो बास्ना आउने जस्तो हो कि कताबाट हिँड्ने? म त बाबा यता किन जान थालेँ होला भन्थेँ कि। जबरजस्ती उमारेको बोट रहेछ हो बाबा। ओर्लिनु पर्ने रहेछ भने ओर्लिन्छ है बुढा। एडभेन्चर त मेरो बुढा लास्ट एडभेन्चर हो नि।
मेरो बुढी कति एडभेन्चर, कति धेरै चराएर नि हो, कति धेरै चरा नि परेवाहरू के हो, यहाँ त परेवा चराउनु हुनु पऱ्यो रुखहरू।
हजुर छ। बाबाले के मेरो बुढी भने
मेरो बुढी चाहिँ एडभेन्चर रहेछ नि, एडभेन्चर।
हो।
बुढी भएपछि हो त बाबा, घर हो क्या अरे, अन्त बसिङको पो रहेछ त त्यो त। हाँगा र बुल्सी हुने क्या हो नि हो क्यारे यो रुखको, हाँगा र बुल्सी हुने हो क्यारे कि यो रुखको। सबले फोटो खिच्दो होला। अनि त्यो दिदीले बिचरा त्यति सोझो मान्छेले नि खिच्नु न झ्याम झ्यामै फोटो होइन, त्यो झ्याप्पै लाएर। टुरिस्ट एरिया आमामा बुढो लाइन हो क्या। ल आउनु बुढा, हुन्छ। मेरो बुढाको त भिडियो अझै हेलमेट चाहिँ लगाएर भिडियो नगर बोकेर चाहिँ जाउँ बाबा।
न्यानो भएर फरक परेन होला नि।
अँ पर्दैन होला त्यस्तो यस्तो धार्मिक क्षेत्रमा नि है। बाबा भिर्ने पनि डेन्जर भएछ तपाईँको ट्राइपोड। तातोको सुरुमा के कति धेरै अन्त कागबेनी त कागबेनी काग धेरै भएर भन्नु खोइ देख्नु भएको छ कि छैन तपाईँहरूले? त्यहाँ हेर्नु न। यो मेरो चाहिँ यो मेरो हिरो हो।
गाडीमा पछि परेन गाडीमा।
हो बाबा थेपरी न्याङ लागि चुपटिसी बोर्दो भए सामान काट। ल ल
होइन, दुध त लिएर जानुपर्छ बहिनी, आउनु।
ल हुन्छ हुन्छ।
गाईको दुध लानु। आमा बा छैन पछि दान दिनु।
सेतै राख्यो भने चाहिँ होइन,
आमा कस्तो भन्नु
कस्तो हुन्छ।
त्यहाँ बुझ्नुपर्छ बुढा के गर्नुपर्छ भनेर। सिधा दान भने के बाबा?
हजुर, बुझेन।
भने के हो? सिधा दान भने के हो?
ए मैले बुझिनँ।
त्यो
सिधा तान अरे कहाँ छ?
अँ त्यहाँ भन्दै थियो त बुवा मम्मी छैन भने सिधा दान दिनु भने। पहिला के पण्डितलाई भेट्ने कि?
हुन्छ, के जान्छ भनेर पऱ्यो नि।
अँ आउनु कता कता हो त? ठोक्छ, माया लाग्छ हौ बुढा जुत्ताको नि। अँ त्यस्तो भन्दो रहेछ। ऊ यस्तो गर्दो रहेछ कि कसलाई सम्झे भन्ने त यहाँ बिचमा बाबा काठको पो रहेछ। ल ल
खाली खाली ठाउँ हेर्न है।
आमा उच्याको माइक फेरि पन हौ, माइक पन्दा नाङ्जी।
के हो?
ए सबैजनालाई सम्झिने हो क्यारे बाबा, के गर्ने बाबा, कसलाई सोध्ने त? एकछिन अफ गर है बाबा।
मात्रै बत्ती बाल्दा चाहिँ ठिक होला।
हो हुन्छ, के गर्ने त, सिधा मात्रै गरिदिने हो, किन भन्दा हो बाबाले भने नि ठिकै हो होइन।
त्यस्तो राम्रो। सिधा गरिदियो त्यस्तो गर्ने होला त यहाँ एउटा सम्झनामा होइन।
सिधा गरिदिँदाखेरि चार्ज कति दिनु पर्ला पुरा?
सोधेको दिनु भनेर भन्थ्यो।
एकैछिनको काम रहेछ भने त त्यो हिसाबले दिनु पर्ला नि होइन?
एकछिनको काम
भने
500 रुपियाँ होला हुन्छ होइन।
त्यो पनि धेरै हुन्छ।
त्यही पनि
त्यही पनि अब पितृको नाममा दिने भएपछि खुसी भएर दिउँ। यहाँ चाहिँ श्राद्ध गर्नको लागि चाहिँ 1 घन्टा जस्तो लाग्छ अरे, यदि फुर्सद भएमा सामानहरू सबै पाइन्छ भन्नुभएको छ। तर अब बत्ती मात्रै बाल्ने हो भने चाहिँ त्यसको लागि टाइम लाग्दैन भन्नुभएको छ। अब हेरौँ, सिधा दान भने चाहिँ यस्तै बाबा है, ठिक हो बाबाले भन्नुभएको पनि। हाम्रो कल्चरमा छैन, हामीले यो ठाउँमा आएर हाम्रो के भन्छ पितृहरूलाई सम्झेर त्यति गर्नु नै ठुलो कुरा हो नि है। अब त्यही माथि पनि चार पुस्तादेखिको नाम मामा घरदेखिको चाहिन्छ अरे भन्दै।
कता कता के के रहेछ है।
देब्रे घुम्ने
दिदी यो के को सामान हो,
सिधा जानिदिने।
कसरी हो एक एउटाको?
यो शिरको प्रसाद हालेर बहिनी 300 हो। प्रसाद सबै हाल्छ। प्रसाद नहाले पनि 200 हो बहिनी। प्रसाद त चाहिन्छ नि तपाईँहरूलाई।
ए अनि बत्तीको कति हो?
बाती 50।
50। ए ठिक छ, अर्को लागि चिया,
लानु दिदी, मिलाएर दिन्छु।
अर्को एक दुईको लागि चिया कि?
यो भगाउने भरि पनि चाहिन्छ नि, यो पानीमा भगाउनु पर्छ नि बहिनी।
हजुर। अनि यो चाहिँ हालिदिनु हुन्न यसमा?
यो हाल्दा यो छुट्टै किन्नुपर्छ बहिनी।
कति त्यसको?
यसको 50, यसको 50 सही हो।
ए हजुर,
यहाँबाट लानु मिलाइदिन्छु दिदी।
त्योबाट नाङ्गे नि है, मिलाएर दिनु न त।
अनि योले 250 गर योले है दिदी।
200मा आउँदैन,
200मा त हुन्न दिदी, प्लिज।
दिनु न।
मैले 100 त्यो 50 मिलाइदिएँ नि तपाईँलाई है।
यो चाहिँ के हो नि?
एक रुपियाँ यो छुट्टै किनेपछि 50 50 हो दिदी।
के हो यो?
त्यही त, यो के हो दिदी?
के हो
हजुर, यहाँको फल फल एक रुपियाँ मुखमा चपेर लानुपर्छ, खानुपर्छ दिदी।
खानुपर्छ
एउटा दुइटा अब फिर्दै नाममा चढाउने अनि घरमा लाने।
हो, यतिमा दिनु न, हुन्छ।
त्यसो नभन्नु दिदी, हो नि त्यो।
कति कति?
हजुर, कुन चाहिँ
कति ताम्ने। अनि गाईको दुध पनि आउँदैन र दिदी?
गाईको दुध पनि छुट्टै किन्नुपर्छ।
कति पर्छ?
30 30 60
अब सबै म कुरा एउटा भन्छु है दिदी।
अँ
योले 150 गर यो सबैले,
70 80 रुपियाँ भयो कि कति भयो?
अँ
अनि यो हालेर 300 300 100 250 भयो नि।
ए लु छातीले छोड्यो नानी हामीलाई।
यहाँ 250 भयो, 300 गर्छ तपाईँले त्यो के भन्छ 50 रुपियाँ
अँ
होइन अघि छान्नु भएन त।
मिलाइदियो नि है।
हजुर हजुर,
अब 250 भयो, अनि यहाँ दुईवटा छ नि, अब 350 भयो, अनि गाईको दुध 50 को हालिदिन्छु है।
अँ
400 ठेक्क भयो नि त्यो।
कति भयो?
ठिक ल त।
त्यसले 60 60 के भन्छ
गोर्नी बर्दबा नि के या खरिन त गोर्नी बर्दबा।
20 20 गर दाइ।
80 भनेको
80। मसँग चेन्ज छैन दाइ। दाइ चेन्ज छ दिनु न।
यो चाहिँ सिधा दान
चेन्जै छैन अघि यो सब
ओ दिदी।
हजुर, गाई दुध दिन्छु है दिदी।
अनि गाईको दुध
पहिला त्यहाँ गाई दुध
अनि माला पनि हालिदिँदैन त तपाईँले त?
माला हाल्दैन, माला त छुट्टै किन्नुपर्छ दिदी।
हो,
छोरी आयो।
एकैछिन
यो चाहिँ शालिग्राम दिदी,
हुन्छ क्या लाउनु।
यो शालिग्राम हो।
शालिग्राम।
ओके, बाबा ट्याक्कै हामी ट्राइपोड राख्ने उहाँले पूजा गरेको ठाउँमा अनि रेकर्ड हान्ने है। त्यसपछि अनि पछि त्यसै स्क्रिनसटबाट फोटो नि भइहाल्छ नि होइन। पूजा गर्ने ठाउँमा छुटिनु भएन नि त, कति काँपेको। दिदी अरू के चाहिन्छ बाबा? ए दिदी सिधादानको लागि अरू के चाहिन्छ भन्नुहोस् त?
त्यो सबै त्यो हो दिदी।
यति भए पुग्छ? केही सामान घट्या छैन नि?
घटे छैन दिदी।
अँ
त्यसलाई 150 बहिनी।
एउटालाई 150,
हजुर।
तालौँ बाबा।
घर
सबैलाई 150 कस्तो? सबैले 150 हुन्न बहिनी, कि अरू 50 हो।
अँ सबैमा छैन। अन्त के के छ हेर्नु त? अरू सबै छ। यहाँ दाल छ छैन?
हो र
ए रहेछ बेसार सबै। कस्तो जानेको नि, आफ्नो कल्चर नभए पनि। ल हेर्नु त है। ल अँ कति रे?
थाहा भएर सबै के
250, 350, 400 रुपियाँ भएछ।
ए भाइ
250, 300। दिदी हेर्नु यहाँ हाम्रो 400को भयो नि।
हजुर
हेर्नु यहाँ हिसाब गर्नु,
ल हुन्छ।
यता हेर्नु, फेरि तपाईँले बढी लियो भन्ला नि।
एकछिन है,
ल ल पैसा राख्ने ब्याग भर्यो कि क्या हो?
यहाँ त गाह्रो छ कि।
हो हेर्नु त, यो 250 भन्नुभएको नि, अनि यो दुइटालाई 100 भयो नि, 350, अनि यो दुइटालाई 100, 400, 450।
हजुर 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 सही हो। त्यो दुइटा लागेको छ नि तपाईँले होइन कि?
अँ दुइटा लाने। सुन्नु न,
अनि यो सिधा मातालाई मैले 250 गर्छु, 200मा लानु भने, अनि यो गरेर अब 250 गऱ्यो गर भने नि तपाईँले है।
अँ अँ
अनि यो दुइटाको सही 350, अनि 350, 450 भयो नि तपाईँले।
400, 400 दिन्छु नि ल।
400मा त हुन्न नि त दिदी, चाहिँ धेरै मिलाइदियो।
हामी उहाँ तलबाट आएको नि।
अब यो दुइटा यो छुट्टै छुट्टै किनेपछि 50-50 भन्छ दाइ दिदी, त्यस्तो नभन् दिदीहरू चाहिँ।
पिन्गो बाबा हो दिनु ल, तपाईँ दिन्छ यति राम्री मान्छेले।
एकदम मिलाइदियो, एकदम मिलाइदियो तपाईँले। मान्छेले त धेरै महँगो गर्छ, तपाईँ योले 600 लिन्छ सबै गरेर।
मेरो कपाल लिन्छ।
लिन्छ नि, त्यही सोध्नु न दिदी।
तमलाई मन भयो कारण। तपाईँ कुन जाति हो?
गुरुङ तपाईँ तामाङ हो?
ए म तामाङ हो। अँ अँ मेरो बुढा राई हो।
राई गोरो हो तपाईँको।
देखिँदैन।
अँ मेरो बुढा अँ हुन्छ अरे।
हो,
नपत्याउनु दिदी, 400 दिन्छु नि ल, मान्नु न।
बुढी त गोरो गोरो छ,
ए
म त कालो कालो भयो दिदी।
बुढो अलिक
परेको पछि गोरो गोरो भयो नि कालो भयो नि।
अनि काली बुढी राम्रो पाएछ तपाईँले।
किन मेरो बुढा राम्रो छैन?
बुढा त राम्रो त राम्रो छ, अलिक गोरो छ।
दिदी लु
गोरो चाहिँदा सेतो सेतो छ नि।
क्रिम लगाएको हो के? क्रिम
केटा मान्छेले खासै लाउँदैन ले।
हो मुख धुयो भयो होइन? पिन्गो बाबा 400 दिउँ दिदी।
हुन्छ नि दिदी, प्लिज एकदम मिलाइदियो तपाईँले।
तपाईँले मलाई न त दुई तिनवटा माला चाहिँ थपिदिनु न त मेरो हो
मलाई त हुन्न दिदी, हो माला छुट्टै किन्नुपर्छ तपाईँ। माला त मुक्ति नै लागि लाउनुपर्छ नि तपाईँ।
हो
हो, मुक्ति नै लागि यो नरिवल सबै हुन्छ त्यहाँ।
त्यही हुन्छ हो। यहाँबाट मुक्तिनाथ कति टाइम लाग्छ अब?
आधा घन्टामा पुग्छ।
अझै आधा घन्टा लाग्छ?
आधा घन्टा लाग्छ, छिटै पुग्छ दिदी।
ल दिदी ल ल ल। बाटो कति? घर कहाँ हो तपाईँको?
घर यहीँ हो दिदी।
हामी यता मुक्तिनाथ जानको लागि यही बाटोबाट जाँदा हुन्छ कि फेरि फर्केर जाने?
यताबाट जाँदा हुन्छ दाइ, हुन्छ।
हुन्छ
गाडी छ होला नि तपाईँसँग?
गाडी छ,
छ। कताबाट? यताबाट जाने?
यता खोला खोला त्यो छेउछेउमा गएर अनि माथि खेत छ, खेतको बिचबाट जान्छ, पुग्छ मुक्तिनाथमा।
अँ हो, बाटो सजिलो छ?
सकेर छ, अप्ठ्यारो छैन,
हस् दिनु।
गाडी जान्छ।
गाडी जान्छ दाइ। अनि मुक्तिनाथ लागि तपाईँ यो लानु नरिवल सबै छ कि दाइ?
हजुर कुन? ल त्यो हाल बिदा।
नरिवल सुमारी सहभागी धुपदेखि यहाँ सबै हालेको छ कि
ल ल अहिले पहिला यो काम गरौँला त्यसपछि है।
अहिले लिउँला।
ल बन्द गर है बाबा।
जानै पाउँछ।
बस्नु गुरुबा, तपाईँ यहाँ बस्नु।
पानी ल्याएछ हामीले, कसले यो दान गर्ने?
गुरुबा यहाँ हजुर बस्नु न ल। क्यामेरा मम्मीलाई
यता बसौँ यता।
नुहाउने त्यहाँ सङ्गममा श्राद्ध गर्ने यहाँ बसेर। बस्नु। हजुरले कसले तपाईँले राख्दैन बुढाबुढीले म यता फर्किनु है त। पछाडि बस्नु। हरि ओम महाचन्द्रमा मनसो जातस्तक्षोः सूर्यो अजायतः श्रोत्राद्वायुस्तप्राणस्य मुखा अग्निरजायतः घृतवर्ति समायुक्तं वन्दितं योजितं मया। हर घृतवर्ती समायुक्तं वन्दितं योजितं मया दीपं गृहाण पितृदेवेश त्रैलोक्यं तिमिरापहं। राख्नु त यता यता देखाउनु त। हरि ओम महा चन्द्रमा मनसो। सङ्गममा नुहाउने हो क्या ऊ यहाँनिर सङ्गममा नुहाउने हो, सङ्गममा फाल्ने। हरि ओम महा चन्द्रमा मनसो जातस्तक्षोः सूर्य जायतः श्रोत्राद्वायुस्तप्राणस्य मुखा अग्नि। यता सुन्नु त, नुहाउने यहाँ सङ्गम है। श्रोत्राद्वायुस्तप्राणस्य मुखा अग्निरजायतः घृतवर्ती समायुक्तं वन्दितं योजितं मया दीपं गृहाण पितृदेवेश त्रैलोक्यं तिमिरापहं। हात जल। हरि ओम महा तत्सत् तत्सत् तत्सदा विष्णु विष्णु विष्णुः श्रीमद्भागवतो महापुराणपुरुषस्य विष्णो राज्ञः प्रवर्तमानस्य सकलजगतः सृष्टिकारिणो ब्राह्मणो द्वितीयाब्दे श्रीश्वेतवराहकल्पे वैभवशतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे भारतवर्षे भरतखण्डे जम्बूद्वीपे आर्यवर्तान्तर्गतः हिमवत्पर्वतैकदेशे मुक्तिनाथ पावनक्षेत्रे कागबेनी ग्रामे इह पुण्यभूमौ अस्मिन् वर्तमानः पिङ्गलानां संवत्सरे मासोत्तममासे चैत्रमासे शुक्लपक्षे प्रतिपदां शुभपुण्यतिथौ अद्य गोत्र काश्यप गोत्रोत्पन्नस्य हजुरको नाम प्रकाश बहादुर नाम वर्माहं लक्ष्मी माया नाम सपत्नी लक्ष्मी माया नाम्नी देव्याहं ममः बुवाको नाम अस्मत् पितामह हजुरबुवाको नाम गोरखबहादुर राई उत्तम लोक प्राप्त्यर्थे अनि त्यहाँबाट हजुरको बा जाय पितु हजुरको ससुरा होइन वीरबहादुर नाम वर्माहं उत्तम लोक प्राप्त्यर्थे वैकुण्ठवास कामनार्थे इदम् अन्नं सजलं सोपस्करं परिविष्टं परिवेक्ष्यमाणम् अक्षय तृप्ति हेतोस्ते स्वदाह। ल छोडिदिनुहोस्। फुलले राख्नु। ओम मह देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वयशोधाय नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वयशोधाय नित्यमेव नमो नमः। ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रयार्करगणेश गणेश्वराणां ध्वंसामरेन्द्र कलशोद्भवकाश्यपानां पादं नमामि सततं पितृमुक्तिहेतुः। ॐ गयायै नमः। तदाभ्यां नमः। आयुष्प्रदां ज्योतिर्विद्यां स्वर्गमुक्षं सुखां च प्रयच्छन्तु। नमो ब्रह्मणदेवाय गोब्राह्मण नमो ब्रह्मणदेवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मणदेवाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। मलाई सिधा यता बस्दिनु त, उहाँ क्यामेरा सिधा मेरो हातमा राख्नु। जय श्री मुक्तिनाथ। हस् ल भाइ, हजुरको कार्यक्रम समापन भयो। गण्डकीमा गएर तिन सम्झिएर 7 चोटिसम्म जल चढाउनुहोस् है। गण्डकी दुध गण्डकी है। अगरबत्ती ठिकै छोडिदिनु क्या भयो है बहिनी।
बाबा बाबा आउनु यहाँ, बुढो पहिला आउनु, यसलाई बन्द गरिदियो अनि पछाडि कता त्यहाँ यस्तो गर्नु त, यस्तो गरेर एउटा फोटो खिच्नु, बुढीलाई माया गर्नु
ठुलो भएर हो कि के भएर हो?
होला कि पोपट भइरहेको।
भएछ त अहिले।
तपाईँले क्लिक गर्नु बिर्स्यो क्या हो अघि चाहिँ।
हामी चाहिँ कागबेनीमा पितृ तर्पण गरेर आयौँ।
है।
अनि